दिनदिनै भगवानलाई जप गर्छु भने होला त कहीँ छैन, छ के को हुन्थ्यो? अहिले मैले सिकाउँछु है त, सिकौँ। अब सन्ध्या कसरी गर्ने त भन्दा जीवनमा बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मको कर्म। उठ्नुभन्दा सबैभन्दा पहिला कनमा बिहानी सत्रमा तपाईँ उठ्ने बेलामा के गर्नु त भन्दा निद त खुलिसक्यो, आँखा खुलेको छैन। त्यति बेलामा के गर्नु? निदै निदमा भगवानको नाम लिनु। भगवानको नाम पनि जानिन, कसले मन्त्र दिनु? हामीलाई त गुरुले मन्त्र पनि दिनु भएन, कहाँबाट जान्ने? खै तपाईँले आएर सिकाउनु भएन भन्नु होला नि त। अब मनमा नै केही जानिनन्, ओम भन्नु। ओम भित्र अ उ र म मिसिएको हुन्छ, ब्रह्मा विष्णु महेश्वर भनेको हो। ओम ओम भन्नु, मनभित्रैबाट भगवानको नाम लिनु। अनि आँखा खोल्नुभन्दा अगाडि यसरी हातलाई रगड्नु, हातलाई यसरी रगड्नु है। अब के भन्नु त भन्दा हातमा रहेका देवता, तपाईँको हातमा देवता छन् छैनन्? छन्। के भन्नु त भन्दा कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। करको अग्रभागमा बसेकी, कराग्रे बसते लक्ष्मी, अग्रभागमा बसेकी लक्ष्मी। कसरी? कहिले कहिले पैसा भन्ने बेलामा यसो गर्छन्, गर्दैनन्? हो कि पैसा यसो गर्छन्, गर्दैनन्? यसो गर्छन्। हो, त्यो भएर करको अग्रभागमा बसेकी लक्ष्मी, करमध्ये सरस्वती, हरि ओम भन्दा यसो गरिन्छ गरिन्न? यहाँ पारेर मध्यमा बसेकी सरस्वती, करमूले स्थितो ब्रह्मा, यो मूल भागमा बसेका ब्रह्माजी, प्रभाते कर दर्शनम भन्नु, हातलाई रगड्नु र बिस्तारै आँखा खोल्दै जानु, हात हेर्नु, हातका रेखा। अब आँखा खोल्ने अनुमति पाइयो। अब के गर्नु त भन्दा अब धरतीमा टेक्नु छ, बिस्ताराबाट भुइँमा टेक्नु छ। टेक्नुभन्दा अगाडि के गर्नु त भन्दा धरतीमा टेक्दा धरती भनेको आमा हो, धरती भनेको लक्ष्मी हो, भागीरथी भगवती सरस्वती पृथ्वी। त्यस कारणले माता स्वरूपिणी धरतीलाई टेक्नुभन्दा अगाडि के गर्नु त भन्दा अनुमति लिनु। के भन्नु त त्यति बेला? समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। हे समुद्रमा बसेकी देवी धरती पृथ्वी भन्नु अरे, समुद्र बस्ने देवी। किनकि यो पृथ्वी भनेको यो माटो त पानीमा उत्रिएको जस्तो छ क्या। कहिले बोसो उत्रिन्छ, उत्रिन्न? देख्नु भएको छ? तेल उत्रिन्छ नि, घिउ उत्रन्छ। त्यसै गरेर यो पृथ्वीको यो माटो पनि रसातल सागरै सागरमा उत्रिएको छ। कहिले कहिले ग्लोब हेर्नुभयो, ठुलो यो पृथ्वी हेर्नुभयो भने चाहिँ पानी धेरै माटो थोरै छ है। समुद्र बस्ने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे भन्नु। हे समुद्रमा बसेकी देवी, पर्वतबाट मण्डित भएर झरेकी गङ्गा, विष्णु पत्नी, विष्णुकी पत्नी तुल्य तिमी, स्त्री तुल्य भएकी पृथ्वी को थिइन् त भन्दा पहिलाका नाममा धरती थिइन्, मेदिनी थिइन्। जब पृथ्वी राजाले आफ्नी स्त्री तुल्य बनाएको हुनाले पृथ्वी भएकी हुन्। विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे, हजुरको ठाउँमा मैले पाउ राख्दैछु, मलाई क्षमा गर्नुहोस् है, क्षमा गर्नुहोस् भन्नुहोस्, ढोगिदिनुहोस् र बल्ल के गर्नुहोस्, पाउ अब बिस्ताराबाट भुइँमा राख्नुहोस्। सक्यो। तत्पश्चात के गर्नु त भन्दा अब बाहिर जानुपर्ने भयो। सक्नुहुन्छ बिहानमा योगा गर्ने प्रचलन छ भने चाहिँ ठिक्क भएर बलेनीमा गएर, सगर बलेनीभन्दा बाहिर खुल्ला आकाशमा, सकिन्न भने ढोकाबाट बाहिर बरान्डा भन्छन् कि अहिले त आँगन र दलान भन्थे के अरे, अहिले के भन्छन् बरान्डा, जे पो भन्नु, छत भन्ला के भन्ला हो। त्यो बलेनीभन्दा बाहिरपट्टि गएर चट्टाइ बिसाएर के गर्नुहोस्, योग गर्नुहोस्, लामो श्वास लिनुहोस्, वायु देवतालाई सम्झनुहोस्। हे इन्द्र भगवान, हजुर वायुको रूपमा आउनुभएको छ भने 49वटा वायुलाई सम्झिनु, लामो लामो श्वास तान्नु। अनि तत्पश्चात योगा सक्नुहोस् र तत्पश्चात के गर्नु, जलपान गर्नुहोस्, कम्तीमा 1 लिटर पानी उठे पछाडि खानुहोस्। अनि शौचादि कर्म गर्नुहोस्। त्यसै गरेर पितृलाई, ऋषिलाई र देवतालाई के गर्नुहोस् त भन्दा तर्पण दिनुहोस्। यो छोरोले पनि गर्न मिल्छ, छोरीले पनि गर्न मिल्छ है। फेरि ए कसले गर्ने भन्नु होला फेरि, अब भन्ने बेला यतिका छ, यो भगवान् कसले गर्ला भन्नु होला फेरि, थोरै छ। उठ्ने बेलामा हरि ओम हरि ओम भन्नु। अब मैले भनेको मन्त्र आउँदैन नि, हातमा हेर्ने भन्नुहुन्थ्यो, बिचमा हेर्ने, मूलमा हेर्ने भन्ने, हात रगड्ने, आँखा गर्ने, हरि ओम भगवान् भन्ने, ओम भन्ने, त्यति त सकेला के अरे, सकेला? ओम भन्ने, हातलाई ढोकिदिने, फेरि ओम भन्ने, भुइँ ढोकिदिने, त्यति त सक्यो त, 1 सेकेन्डमा हुने कुरो अनि होइन। तत्पश्चात बाहिर जानु, वायुलाई लामो श्वास दिनु र सम्झनु, वायुलाई सम्झनु।
है। तत्पश्चात यो गरिसके पछाडि स्नान गर्नु, स्नान गरिसके पछाडि तर्पण गर्नु, देवता पितृ र ऋषिलाई तर्पण दिनु हरेक दिन। ब्राह्मण हो, क्षेत्री हो इत्यादि हो, जनै छ भने चाहिँ जनैले तर्पण दिनु, जनै समातेर तर्पण दिनु। गुरुले पक्कै पनि मन्त्र दिने बेलामा तर्पण यसरी देऊ, यसरी जप गर भनेर सिकाउनु भएको होला। त्यो सकियो भने चाहिँ घरमा हरेक दिन जब अब त्यति गरे पछाडि बल्ल जप गर्नको लागि तयारी भइयो। आएर लोटामा पानी लिएर आएर पञ्चपात्र धोएर अब चाहिँ जप गर्न थाल्नु। जप गर्ने बेला धेरै विधिहरू छन्। पहिला आचमन गर्ने सिकाउनु भयो होला जप गर्न गुरुहरू। छोरी मान्छेले बिहा गरेर घर जाँदा बित्तिकै मन्त्र ल्याउँथे, ल्याइयो ल्याइएन। लोनी मान्छे घर गइसकेपछि चतुर्थी पूजा गर्छन् गर्दैनन्? अब बिहा गर्नेले सुने भयो नि थाहा पाए भयो है। आमाले नजाए पनि छोरीलाई सिकाउनु, बुहारीलाई सिकाउनु, सिकाएनन् गुरुले। बिहे गरेर घरमा गइसकेपछि अर्को दिन चौथी पूजा भन्ने हुन्थ्यो, चतुर्थी पूजा गणेश चतुर्थी। त्यो गणेश भगवानको पूजा अर्थात् हवन गर्ने प्रचलन हुन्छ घरमा पूजा। त्यो बेलामा गुरुद्वारा आजसम्म तिमी अर्को गोत्रमा थियौ, आजबाट यो गोत्रमा आयौ, यो गोत्रका ऋषि, यो प्रवर तिम्रो भयो। आजको दिनबाट तिमीले पितृलाई यसरी सम्झनु, इष्टलाई यसरी सम्झनु, कुललाई यसरी सम्झनु भनेर पत्नीलाई पतिले सिकाउनु र गुरुबाट एउटा मन्त्र लिएर हरेक दिन जप गर्नु। यो विधि हो। अब मान्नेलाई कुन्नी के बुझ्नेलाई श्रीखण्ड हो के अरे, अब मानिदिएछन् भने राम्रै होला है। अराएको मानिदियो भने त फेरि यसै झलमल होला नि त, यसै त हाम्रो नाक झन् ठुलो हुने हो कि होइन त। त्यस कारणले के गर्नु त भन्दा गुरुलाई, ऋषिलाई र पितृलाई तर्पण दिनु। तर्पण दिइसके पछाडि कालान्तरमा जब तर्पण दिइन्छ, अब जप गर्न जानु, बल्ल जप गर्नु। अब त्यति बेलासम्म कति बजेको हुनुपर्छ भन्दा सन्ध्या कति बेला गर्ने? सन्ध्या भनेको कति हो? सन्ध्या बार्ने भनेर त सुन्ने छ होला नि। सन्ध्या भनेको बिहान तारा अस्ताइसक्यो, सूर्य उदाएको छैन, त्यो समय मध्यम सन्ध्या। सुन्नुभयो, थाहा पाउनुभयो भएन? सन्ध्या भनेको बिहान तारा अस्ताइसक्यो, सूर्य उदाएको छैन, त्यो सन्ध्या समय। बेलुकी फेरि सूर्य अस्ताइसक्यो, तारा उदाएको छैन, त्यो समय सन्ध्या समय। त्यो बेलामा के गर्नुहुन्न त भन्दा खान हुन्न, पढ्न हुन्न। सन्ध्याकालमा यी कुरा नगर्नु, निन्दा छ शास्त्री महा। खानु सुत्नु पढ्नु र मैथुन यो जो गर्छ साँझै महा। खाए रोग बढ्यो पढे धन विनाश, सुते त हानि पनि स्त्री भोग गरे सन्तान विनाश, कहिल्यै नगर्नु भनी भनेको छ क्या। खाए के हुन्छ? रोग बढ्यो है। त्यसै गरेर पढे पनि के हुन्छ त भन्दा साँझको बेलामा 5 मिनट मात्रै भए पनि पुस्तक बिसाएर भगवान्लाई अर्पण सम्झनुस्। ओम ऐं ह्रीं क्लीं सरस्वत्यै नमः भन्नुहोस् है। सरस्वतीलाई सम्झनु, त्यति छोराछोरीलाई सिकाउनुहोस्। ए बा सन्ध्या भयो बाबु, आज 5 मिनट जति भगवान् सरस्वतीको नाम ल्यायौ ल्याएनौ? ल्यायौ, ल ठिक छ, सिकाउनु सन्ध्याको बेलामा। बिहानी सत्रमा तारा अस्ताउने बित्तिकै तपाईँले सन्ध्या जप गरेको हुनुपर्छ। त्यति गरेर स्नान गरिसकेर आइसकेपछि जप गर्नु। अब जप गर्ने बेलामा के गर्ने? पहिला कानमा मुद्रा हुन्छन्, सुमुखम स्फुटम चैव विवर्तम विपरीतम द्विमुखम त्रिमुखम चतुर्मुखम पञ्चमुखम, विभिन्न मुद्राहरू हुन्छन्। यो सबै अब गुरुहरूलाई सोध्नु होला, मन्त्र ल्याउने गुरुहरूलाई। तत्पश्चात आचमन गर्नुहोस् र जप गर्न थाल्नुहोस्। जप गर्ने बेलामा अर्घ्य दिनु, सूर्य अर्घ्य दिएपछि जप गर्न सुरु गर्नुहोस्। जप गर्ने बेला कसरी भन्दा हातमा माला छ भने मालाले जप गर्नुहोस्, धेरै राम्रो। चोर औँलाले नछोएर मालालाई सार्दै जानुहोस्। होइन भने चाहिँ के गर्नु? करमाला जप। कर भनेको हात, हातमै माला प्रकृतिमा भगवान्ले दिनुभएको छ। हातमा सबैको 5वटा 5 त्यहाँ 15वटा कोठा छन्, यता यता 15वटा छन्, छन् छैनन्? देब्रे हातले नगर्नु, दाहिने हातको 15वटा कोठा, 15वटा कोठामध्ये के छन् त भन्दा 5 त्यहाँ 15वटा कोठा छन्, जसमा 10वटा कोठालाई के गर्नु? प्रयोगमा ल्याउनु। यहाँबाट यी साइली औँलो भनेको हो कि होइन? औँठी लाउने औँलोको यहाँबाट के गर्नु? ओम भन्नु। मन्त्रै आउँदैन भने गुरुबाट मन्त्र लिएको छ भने मन्त्र उच्चारण गर्नु, होइन भने यहाँबाट ओम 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 गर्ने बेलामा के भयो? 10वटा भयो। यो चोरौलोको माथिको 2वटा कोठा नछुनु, यहाँसम्म छुँदै जानु। यहाँबाट लिएर आएर यसरी गरेर यहाँबाट चोरौलोको तलसम्म छुनु। चोरौलो दुष्ट औँलो भएको हुनाले, यो दुष्ट भएको हुनाले माथिको 2वटा नछुनु, यो मूलको कोठामा मात्र छुनु। 10वटा हुन्छ। ओम ओम भन्दै जाँदा एकचोटिमा 10वटा हुन्छ, 10 पटकमा 100 भयो, फेरि एकपटक गर्दा 110 हुन्छ। 110मा 2वटा यही दुष्टलाई छोडिदिनुहोस्, मात्र बच्यो 108। जप गर्नुहोस् ओम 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 भनेर 2 मिनटदेखि 5 मिनटभित्र सकिन्छ। भगवान्सँग यत्रो समय पाइन्छ, मात्र 5 मिनटको समय भगवान्लाई नाम लिएर अर्पण गर्ने, जप गर्ने है। जप गरिसक्यो भने सकिन्छ धेरै सके भयो, 2000 3000 गरे पनि भयो, न्यूनतम 108 जप त गर्नै पर्छ। 108 जप गर्नु, 1008 गरे धेरै राम्रो। जप गरिसके पछाडि अब के भयो? बल्ल घर गृहस्थी कर्मको लागि म योग्य भएँ। गृहस्थी होस्, गुरु होस्, पण्डित होस्, सबै होस्, जे होस्, अब बल्ल म अन्य कर्मको लागि, मेरो व्यावहारिक कर्म, मेरो जीवन कर्म, मेरो शारीरिक अन्य कर्मको लागि म योग्य भएँ, अर्थात् बल्ल खुल्ला भएँ भन्नु। पूजा अब पाञ्चायन पूजा गर्नु जप गरिसके पछाडि श्रीमानले गरे श्रीमतीले पनि सँगसँगै पूजै गर्नुपर्छ भन्ने छैन। श्रीमानले गरेको श्रीमतीलाई आदि अधिकार हुन्छ, श्रीमतीले गरे पनि हुन्छ। कसको फुर्सद छ त्यसैले गर्ने। श्रीमतीले पकाउन लागिछन् भने श्रीमानले पाञ्चायन भगवानको पूजा गर्नु। अन्तिममा गएर पुष्पाञ्जलीको लागि ए पुष्प लिएर आऊ त, हात जोड भन्ने श्रीमतीलाई हात जोड्न पठाउने, पुष्पाञ्जली समाते पछाडि कर्मको पूर्ण फल उनले पनि पाउँछन् है। त्यसो गर्नु। पति मेलामा गएका छन् भने आज हजुर आउनु भएन कि र, ल ठिकै छ, त्यसो भए शालिग्रामलाई नुहाइदिने म भोलि गरौँ ल, तिमीले आज चाहिँ शालिग्रामलाई पुष्प चढाउ इत्यादि चढाउ, कर्म गर्दै गर, पूजा धुपदीप नैवेद्य चाहिँ गर है भनेर जानुहोस्। ल पत्नीले गरेर आएर त्यो लिएर आएको भगवान्लाई चढाएको त्यो जुठो चाहिँ चन्दन लिएर बैठक कोठामा राख्नु, टपक्क श्रीमतीले श्रीमानलाई लगाइदिनु, त्यो पनि ठिकै हुन्छ। त्यही चन्दन लगाएर छोराछोरीलाई विद्यालय पठाउनु। यो संस्कारी बन्न त कसैले सिकाउनु पर्दैन त। जिजुबाले गर्थे, हजुरबाले पनि गर्थे, बाउले छोडे, छोरोले छोड्यो, नातिले कहाँबाट जानुहोस्? खोज्दै जानुहोस्, तपाईँका जिजुबाले मैले जे बताएँ यो सबै गर्थे, हजुरबाले पनि गर्थे। बाले नगर्लान्, छोरोले गर्दैन, नातिले पनि गर्दै गर्दैन। त्यो भएको हुनाले संस्कार हामीले बिर्सेका हौँ, हामीले बिगारेका हौँ, त्यो गर्नु। यो सन्ध्या जसले गर्छ उत्तमा तारकोपेता मध्यमा लुप्त तारका अधमा सूर्य सहिता प्रातः सन्ध्या त्रिधा स्मृता। बिहान तारा छँदै गरेको जप उत्तम हुन्छ। तारा अस्ताइसक्यो, सूर्य उदाएको छैन भने मध्यम हुन्छ। फेरि सूर्य उदाइसक्यो अझै पनि जप गरेको छैन भने अधम जप हुन्छ। फेरि बेलुकीको सन्ध्याको समय उत्तमा सूर्य सहिता, साँझ सूर्य छँदै गरेको सन्ध्या उत्तम हुन्छ। मध्यमा लुप्त तारका, तारा लुकेको छ उदाएको छैन, सूर्य अस्तायो भने मध्यम। अधमा तारको पेता, सायंकालीन सत्रमा तारा हुँदा पनि सन्ध्या गरेको छैन भने त्यो अधम हुन्छ। त्यो भएर सन्ध्या गर्नु, सन्ध्या नगरिकन आफूलाई अपूर्ण ठान्नु। बिहान र बेलुकी सन्ध्या गर्नु है। त्यति चाहिँ गरिदिनुहोस् भगवान्, मेरो लागि भए पनि त्यति गरिदिउँ है, मलाई गरिदिउँ, केही पर्दैन। तपाईँले बरु एक पैसो घरमा फुलिया फुल पनि लोभ भयो नल्याएर नचढाउनुहोस्, त्यति गरिदिनुहोस् पुग्छ मलाई है। त्यो मेरो लागि तपाईँले दिएको लाखौँ लाख मेरो धन दक्षिणा है, दिनदिनै त्यति गरिदिए। ताली बजाउनेले भोलिबाट त्यही गरिदियो भने भाग्य हो के अरे। यहाँ ताली बजाएर हलो हलो हाँस्या छ हो। ए बा खाऊ है खाऊ, यो टाउको दुखेको औषधि हो, यो खुट्टो दुखेको औषधि हो भन्ने हामीले त दिने हो। जसले खाला त्यसैलाई निको होला, खाएछ भने। अब खाएन झलमल गुरुले के सुनाउँथे कथा, कस्तो सुनाए, राम्रो सुनाए, ए के सुन्यौ बा भन्दा खोइ के सुने, ल सुनेको पनि बिर्सियो। केही व्यवहारमा ल्याउ त खोइ के भने अर्का बाहुन आउला न अन्त सुन्न जाउँला नि, होइन त, त्यही हो। यति गरेपछि के चाहियो त नि, होइन त। त्यो भएको हुनाले कर्म गरौँ, कर्मले सत्कर्मले आफैलाई के गर्ने हो त भन्दा आध्यात्ममा लिन जाने हो है। धर्मले मात्र के गर्ने हो, हामीलाई मार्ग प्रशस्त गर्ने हो। हेरी धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले,
धर्मले वैकुण्ठको वास कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
वास गराउँछ कर्म।
वैकुण्ठको वास गराउँछ कर्मले।
हेरी धर्मले अहिले हामीले जे कमायौँ त्यही हो पछि खाने।
आहा।
हेरी धर्मले सत्कर्मको प्रभावले हो वैकुण्ठमा जाने।
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
जय हो।
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, वैकुण्ठको वास गराउँछ कर्मले, वैकुण्ठको वास गराउँछ कर्मले।
हरे
श्री राम भगवान की, पवन पुत्र हनुमान जी की, अखण्ड परमधाम गंगाश्रम की, संपूर्ण दैव देवता की, यहाँ उपस्थित संपूर्ण भक्तजन की, हाम्रो कलाकार मित्र की, गुरुवर्ग की, वाचक पंडित जी की, सम्पूर्णको जय जय। आज यस घोराही 8 कटुकीमा हुन गइरहेको रामकथामा सम्पूर्ण भक्तजनहरू यहाँ उपस्थित छौँ र सबै रमाएका छौँ। खुसीले नाचिन्छ। नाच्ने बेलामा कोही रोएर नाच्छ र सबै हाँसेर खुसी भएर मात्रै नाचिन्छ। त्यो भएको हुनाले जो जति नाच्नुभयो उहाँहरू असाध्यै खुसी हुनुहुन्छ। राम भगवानले उहाँहरूको सदा सर्वदा खुसी र सुखी राख्ने वरदान दिनुहुनेछ भन्दै आज यस प्राङ्गणमा हाम्रो प्रहरी नायब निरीक्षक प्रकाश बहादुर शाही जो नारायणपुर इपर्काका इन्चार्ज हुनुहुन्छ, कृपया मञ्चमा आएर आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गरेँ। साथै उहाँको टिम जो जो आउनु भएको छ उहाँहरूलाई पनि आउनका लागि मैले हार्दिक अनुरोध गरेँ। प्रहरी नायब निरीक्षक प्रकाश बहादुर शाही, हाल नारायणपुर इपर्काका इन्चार्ज प्रकाश बहादुर शाहीज्यू, कृपया मञ्चमा आउनका लागि मैले हार्दिक अनुरोध गरेँ। मैले फेस टु फेस देखि पनि रहेको छु। र हाम्रो योभन्दा 2 वर्ष अगाडि यो कटुकीमा अथवा यो पुण्यभूमिमा सप्ताह ज्ञान महायज्ञ लागेकै थियो र अहिले पनि यो कटुकीको यो पुण्यभूमिमा रामकथा 9 दिनसम्म लाग्ने जो अवसर हामीले प्राप्त गर्यौँ, कथा श्रवण गर्ने, कान पवित्र बनाउने जो अवसर हामीले प्राप्त गर्यौँ, यो प्राप्त गर्ने अवसर हामीलाई कसले दिलाइदियो? गङ्गानन्द गिरी श्री गङ्गानन्द महाराजजीलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। उहाँको आशीर्वाद, उहाँको कृपाले गर्दा यदि स्वामी गङ्गानन्द गिरी महाराज यो स्थानमा अथवा यो ठाउँमा हुनुहुन्थेन भने सायद यहाँ सप्ताह अथवा रामकथा लाग्थ्यो या लाग्ने थिएन, त्यो कुरा मैले जान्दैन। तर उहाँको पहलमा, उहाँको नेतृत्वमा, उहाँले जसरी भए पनि यो श्रीमद् भागवत ज्ञान महायज्ञ रामकथा उहाँले चाहिँ आफ्नो शक्तिलाई, आफ्नो यो शरीरको अस्वस्थलाई पनि ध्यानमा नराखी, ख्याल नराखी यो भगवानको यो कार्यमा सरिक भएर लागि पर्नुभएको छ। उहाँलाई हामीले सदैव सम्झिनुपर्छ र मुरी मुरी धन्यवाद दिनुपर्छ। हामीले घरमा यदि कथा लगायौँ, सप्ताह लगायौँ भने केही नभए पनि 1-1.5 लाखदेखि 4-5 लाखसम्म खर्च हुन्छ। हामीले कति पनि खर्च नगरिकन, कोही कोही टाढाबाट आउनु भएको होला, अटो खर्चसम्म भएको होला, नजिकका भक्तजनहरूलाई खर्च पनि लागेको छैन। र हजुरहरूको मनमा लाग्न सक्छ भने यो कार्यक्रमलाई अझ भव्य तरिकाले सफल पार्नका लागि यहाँहरूले पनि केही सहयोग गर्नुभयो भने अझ उत्तम हुन्छ भन्ने मलाई लागेको छ। किनभने यो साउन्ड सिस्टम, यो पण्डाल, यो कलाकार, यो सबैलाई हामीले हेर्नै पर्ने हुन्छ। उहाँहरूको यो रोजीरोटी हो, उहाँहरूको यो खेतीबारी हो, हामीले उहाँहरूलाई खाली हात पठाउन हुँदैन। त्यो भएको हुनाले हामी सबैले भक्तजनहरूले यथाशक्ति 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ, 1000 जति सकिन्छ यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा राख्दै हामीलाई सहयोग गर्नुभएको छ घोराई 10 नारायणपुर, घोराई 10 नारायणपुर बस्ने वेदबहादुर बुढा, उहाँले रु 1105 र 25 केजी चामल उहाँले यस महायज्ञलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी घोराई 8 कटुकी निवासी श्री शोभाराम नेपाली, उहाँले पनि यस रामकथालाई रु 1105 सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी घोराई 9 आन्ध्रभरिया निवासी श्री ओमराज राउत, उहाँले यस रामकथालाई रु 1105, 4 केजी चामल, दाल र आलु समेत उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। यसै गरी यस कार्यक्रम हाम्रो यस कार्यक्रमका व्यवस्थापक पनि हुनुहुन्छ, उहाँ आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ, प्रेमलाल आचार्य, घोराई 10 निवासी प्रेमलाल आचार्य, उहाँले रु 1105 सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै अब मैले के भन्न चाहन्छु भने आज हाम्रो शृङ्गारिक आरती अलिकति ढिलो भएको कारणले हाम्रा पण्डितज्यूले केही आफ्ना भनाइहरू छोटो समय मात्रै राख्ने अवसर पाउनुभयो र हामीहरूले अहिलेसम्म त अझै खासै सहयोगी दाताहरूको नाम धेरैजनाको नआएको हुनाले समय पुगेको छ, भोलिदेखि पर्सिदेखि नपुग्न सक्छ। त्यसैले श्रृङ्गारिक आरती अलिकति अगाडि गर्नका लागि हार्दिक अनुरोध गर्दै मैले नाम वाचन गरेको छु, उहाँहरू आएर चाहिँ यो गुरुबाट टीका लगाएर यो प्रमाणपत्र लिन लागि हार्दिक अनुरोध गर्दछु। घोराई 9 आन्ध्रभरिया ओमराज रावत, कृपया आएर आफ्नो प्रमाणपत्र लिएर जानुहोला। त्यसै गरी घोराई 10 नारायणपुर वेदबहादुर बुढा, त्यसै गरी घोराई 8 कटुकी शोभाराम नेपाली, त्यसै गरी यसै गरी घोराई 10 प्रेमलाल आचार्य आफ्नो आफ्नो प्रमाणपत्र लिएर। के हो हजुरको नाम? ओमराज रावत नि? र अब मैले के भन्न चाहन्छु भने कलाकार मित्रहरूलाई अबदेखि यहाँहरूलाई संयुक्तमा हाम्रो यो भन्ने चलन छ नि, ठेट पनि भन्छन्। हाम्रो कलाकार मित्रहरूले ठाउँ अनुसारको भजन अथवा त्यो लयमा गाइदिनु भयो भने अझ यहाँका भक्तजनहरू सबैजना नाच्नुहुन्छ कि भन्ने मलाई लागेको छ। अहिले सबैजनाको मन अझै खुलेर नाच्न उठ्नु भएको छैन। त्यसैले सम्पूर्ण भक्तजनहरू उठेर नाच्नका लागि मैले हार्दिक हार्दिक अनुरोध गरेँ। जति धेरैजना उठेर नाच्नुहुन्छ उतिजना सबैको मन पवित्र, धन पवित्र, शरीर पवित्र, सबै पवित्र हुन्छ। यदि यत्रो महायज्ञमा अथवा यत्रो 9 दिनसम्म रामकथामा आएर नाच्नु भएन भने भगवान्ले हजुरलाई अरू के शक्ति दिनुहोला? त्यसैले सबैजना नाच्नुहोस् र सबैजनाले रमाउनुहोस्। अब भन्दै मैले कलाकार मित्रहरूलाई मैले भजन अगाडि बढाइदिनका लागि मैले हार्दिक हार्दिक अनुरोध गरेँ र सम्पूर्ण भक्तजनहरूलाई नाच्नका लागि पनि मैले हार्दिक हार्दिक अनुरोध गर्दै हवस् त, धन्यवाद।
जय जय होस् कृष्णचन्द्र भगवानको। हामी पनि अलमल अलमल पर्यो यो भजनको विषयमा। यहाँहरू नाच्नु भएन, हामीले कस्तो भजन गाउने होला? भोजपुरी गाइदिउँ त? भोजपुरी चल्छ यता? चल्दैन होला। लोक भजन नै हो जस्तो लाग्छ मलाई यता दाङतिर चाहिँ। लोकै भजन, रैला, चुड्का यस्तै यस्तै जस्तो लाग्छ। तर यहाँहरू नाच्नु भएको छैन, हामीले पनि बुझेका छैनौँ। अप्ठ्यारो भएर हो कि यहाँहरूलाई हामी एकदमै हामीले 9 दिनसम्म यहाँहरूलाई भरपुर नचाएर जाने हाम्रो एकदमै ठुलो प्लान छ। तर हाम्रो यो प्लान विफल होला जस्तो भइसकेको छ है। हरि हरि राम, ए आऊ कृष्ण लिन, ए वृन्दावन जाने बाटो मैले चिनिन।
हे आऊ कृष्ण लिन, लोकाचारी छोटो कृष्ण चोरी गर्छौ कुरा। हे आऊ कृष्ण लिन, आऊ कृष्ण लिन, वृन्दावन जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन, वृन्दावन जाने बाटो मैले चिनिन। हे आऊ कृष्ण लिन, वृन्दावन जाने बाटो मैले चिनिन। हे आऊ कृष्ण लिन, वृन्दावन जाने बाटो मैले चिनिन। हे आऊ कृष्ण लिन, वृन्दावन जाने बाटो मैले चिनिन। हे आऊ कृष्ण लिन, वृन्दावन जाने बाटो मैले चिनिन। हे आऊ कृष्ण लिन, वृन्दावन जाने बाटो मैले चिनिन। हे आऊ कृष्ण लिन, वृन्दावन जाने बाटो मैले चिनिन। हे आऊ कृष्ण लिन, वृन्दावन जाने बाटो मैले चिनिन। हरे वृन्दावन जाने बाटो मैले चिनिन। हरे वृन्दावन जाने बाटो मैले चिनिन। हे आऊ कृष्ण लिन, कहिले जाने मथुरा त कहिले द्वारावती। हे आऊ कृष्ण लिन, ए काले कृष्ण कन्हैयाको लीला कति कति। हे आऊ कृष्ण लिन, हे आऊ कृष्ण लिन, वृन्दावन जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन, वृन्दावन जाने बाटो मैले चिनिन। हे आऊ कृष्ण लिन, वृन्दावन जाने बाटो मैले चिनिन। हे आऊ कृष्ण लिन, वृन्दावन जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन, वृन्दावन जाने बाटो मैले चिनिन। हे आऊ कृष्ण लिन, वृन्दावन जाने बाटो मैले चिनिन। हे आऊ कृष्ण लिन, वृन्दावन जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन, वृन्दावन जाने बाटो मैले चिनिन। हरे वृन्दावन जाने बाटो मैले चिनिन। हरे हरे वृन्दावन जाने बाटो मैले चिनिन। कृष्णचन्द्र भगवानको जय होस्। ल अर्को भजनमा नाचिहाल्छौँ, के बोल्दै हुनुहुन्छ सर?
अझै एक दुई ताल नाचेर मात्रै जाने हो। र भोलि 6:15 बजे बेलुका सन्ध्याकालीन आरती सुरु हुनेछ। सम्पूर्ण भक्तजनले आफ्ना छरछिमेकीलाई चुली निम्तो गरिदिएर एकजनाले 5 देखि 10 जना लिएर आउनुहोला भन्दै र भोलि दिउँसोको दिवस सेवा कार्यक्रममा पनि यहाँहरू उपस्थित हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दै फेरि पनि लास्टमा एउटा भजन, त्यस पछाडि हामीहरू आजको कार्यक्रम करिब करिब अन्त्य भएकै जानकारी गराउनेछौँ। र एउटा भजनमा फेरि पनि नचाइदिनका लागि मैले कलाकार मित्रहरूलाई हार्दिक अनुरोध गरेँ।
जय होस्। हे माथि है माथि कैलाशैबाट, ए माथि है माथि कैलाशैबाट, शिवजी है भक्त झरेका, शिवजी झरेका, शिवजी है भक्त झरेका, शिवजी झरेका, शिवजी है भक्त झरेका, शिवजी झरेका, शिवजी है भक्त झरेका, शिवजी झरेका। हे पार्वती साथमा, हे पार्वती साथमा भएरै होला, ए पार्वती साथमा भएरै होला, ए गमकै है भक्त परेका, गमकै परेका, गमकै है भक्त परेका, गमकै परेका, गमकै है भक्त परेका, गमकै परेका। हरि बोल। हे गलैमा माला लगाउँदै हिँड्छ, ए गलैमा माला लगाउँदै हिँड्छ, ए चन्द्रमा है भक्त टलक्क, चन्द्रमा टलक्क, चन्द्रमा है भक्त टलक्क, चन्द्रमा टलक्क, चन्द्रमा है भक्त टलक्क, चन्द्रमा टलक्क, ए चन्द्रमा है भक्त टलक्क, चन्द्रमा टलक्क। हे कम्मरैमाथि बाघेको छाला, कम्मरैमाथि बाघेको छाला, हे मुहारै है भक्त झलक,